किन मान्छेलाई व्यवहार बिग्रियो वा कसैले धोका दियो भने टाउको दुखाइ, ढाड दुखाइहरू बल्झिँदै जान्छ त नि? किन कति धेरै बिरामीमा हामीले हैन ढाड दुखेको बिरामी, ठाउँ ठाउँमा ज्यान गल्ने बिरामी हैन, कतिपय केसमा ग्यास्ट्राइटिस हैन, कतिपय टाउको दुखाइमा जति पनि एमआरआई, सिटी स्क्यान सबै गर्दा पनि तपाईको ज्यान ठाउँ ठाउँमा दुख्ने र गल्ने त्यो त्यसमा देखिन्न त, सबै टेस्ट नर्मल हुन्छ तैपनि तपाईलाई को समस्या चाहिँ हल हुँदैन। त्यसले गर्दा तपाईको भित्र चिसो पर्छ, म भित्र कुनै ठुलो रोग हो कि भनेर। तर रेगुलेसन भनेको हैन तपाईको भावना रेगुलेसन गर्ने र पेन रेगुलेसन गर्ने सेन्टर त यहाँ माथि ब्रेनै छन्मै छ नि। त्यो भोगेको त तपाईलाई त रिपोर्ट नर्मल भयो भने घर परिवारले केही पनि होइन जस्तो गर्छन्, तर तपाईलाई त्यो दुखाइ त एकदम रियल दुखाइ हो नि त, तपाईलाई दुखिराखेको छ नि त हैन। र यो चाहिँ सबै सबकन्सियस माइन्ड, अर्धचेत माइन्डबाट हैन शारीरिक लक्षण लिन्छ के हैन, शारीरिक लक्षण। त्यही भएर हामीले सोमाटोफर्म भन्छ। सोमा भनेको सबकन्सियस माइन्डबाट, सोमा भनेको बडी हो हैन। सो बडीले तपाईको आन्तरिक तनावले शारीरिक लक्षण लिने भएको भएर हामीले सोमाटोफर्म डिसअडर भनिन्छ। र यो हुने मान्छेलाई रियल भइराखेको छ र टेस्ट गर्दा गर्दा तपाई थाकिसक्नु भएको छ हैन, यस्तो भएको छ भने त्यस्तो केसमा हामीलाई सम्पर्क गर्नुहोस्। हस् त, नमस्ते।